आज यहाँनिर जलपाइगुडीमा आएर चाहिँ यहाँनिर फुलको व्यापार हुँदैछ है, जुन चाहिँ प्योर अर्ग्यानिक हो, उहाँले लानुहुँदैछ। हामीले 120 भनेको त 80 रुपिस चाहिँ दिइहाल्यौँ है, हामी फेरि फर्काएर लानु भएन। यो एउटा हाम्रो ठाउँको चिज त उहाँलाई दिइरहेको छु है। लीजिए भैया। ओके, यहाँ हेर्नुहोस्, आज चाहिँ हामी हाम्रो पहाडको जुन चाहिँ चिसोलाई छोडेर चाहिँ यहाँ है प्लेन्समा आएको छौँ। अनि आज इन्टरनेसनल वुमन्स डे है, आज 8 मार्च 2026। र हामी एउटा कार्यक्रमलाई लिएर यहाँ आएको छौँ है। र मसँग छ यहाँ मेरो नानीहरू है, हेर्नुहोस् है, यिनीहरू नानीहरू देखिरहनुहुन्छ है, यिनीहरू नानीहरू छ है। यहाँ तिनजनाको चाहिँ आज स्पेसल एउटा मारुनी डान्स छ। अनि यहाँ हाम्रो टिम छ हाम्रो तक्दा ज्योति युवा सङ्घको है। अनि यहाँनिर एउटा जुन चाहिँ एक्जिबिसनहरू पनि हुने रहेछ है। अनि त्यसको लागि सबै प्रिपेयरमा आउनु भएको छ सरहरू है, बिएम सर हुनुहुन्छ है, पवित्र दिदी। अनि हाम्रो जुन चाहिँ तक्दा ज्योति सङ्घको चाहिँ अब उहाँ चाहिँ यहाँ बहिनी है, छोटेन डुक्पा, उहाँ चाहिँ मोबिलाइजर है हुनुहुन्छ। अनि हाम्रो बिएम सर चाहिँ सेक्रेटरी हुनुहुन्छ यहाँ धम्मन्त। अनि म चाहिँ यस सङ्घको चाहिँ मेम्बर है, सत्यभाको गाडीमा हामी छौँ। नमस्ते सम्पूर्णमा। र आज तपाईँलाई भनिहालेँ, आज वुमन्स डे है, 8 मार्च 2026को दिन चाहिँ हामी चाहिँ आज यहाँ जलपाइगुडीमा आएको छौँ है। जुन चाहिँ हाम्रो एनजिओ छ है, यो एनजिओ चाहिँ सिटिएचआईको एउटा ब्रान्च हो है। मैले भनिहालेँ तपाईँलाई है, हामी तक्दा ज्योति सङ्घ। अनि तक्दा ज्योति सङ्घको मार्फत आज हामी यहाँनिर एउटा कार्यक्रममा है सामेल हुन आएको छौँ। अनि हामीसित यहाँ हाम्रो ग्रुपहरू छन् है, हाम्रो नानीहरू छन्। र आजको यहाँको कार्यक्रमको एउटा विशेष आकर्षण भनेको चाहिँ अब वुमन्स डेलाई एउटा पालन गर्ने, अनि यहाँ विभिन्न प्रकारको एक्टिभिटिजहरू अब छ, कार्यक्रमहरू छ है, त्यो पनि हामी हेर्नेछौँ। र तपाईँलाई म जति सक्दो म तपाईँलाई त्यो कार्यक्रमहरू देखाउने कोसिस गर्ने नै छु। तबसम्मको लागि मेरो यो भ्लग हेर्दै गर्नुहोस् है, किप वाचिङ।
हिंदी समझ आता है।
गाय का मूत्र?
गाय का मूत्र।
अच्छा।
गोबर, बेसन।
गोबर,
ये सब एक ही है, सब अलग अलग है, अलग।
यो चाहिँ यिनीहरूले मेडिसिन बनाएको हेर्नुहोस् न।
किस दवाई?
किसका मेडिसिन है ये?
हाँ?
ये किसका मेडिसिन है?
सब्जी लगाता है ना।
ए, हाँ।
ओ।
कंपोस्ट है।
कम्पोस्ट, कम्पोस्ट, ओ।
तो ये देख लीजिए। एक ठो बोले भी डिवाइडेड। अच्छा, ठीक।
खासमा चाहिँ यो चाहिँ फर्टिलाइजर बनाएको रहेछ है। हेर्नुहोस् न, अब सागसब्जी फुलतिर लाउनु हुने त्यो रहेछ। अनि हाम्रो स्टल चाहिँ यता अघि देखाएँ है तपाईँलाई। हेर्नुहोस् हाम्रो।
ये हम लोग का चामुर्ची ग्रुप का।
चामुर्ची अल्कोहल।
चामुर्ची।
पिकल्सहरू यो चाहिँ हेर्नुहोस्। भर्खर यहाँनिर चाहिँ स्टलहरू सजाउँदैछ है। देशी खाना।
गरेर मात्रै लानु होइन, हामीले खानु।
राम्रो, युनिक, यहाँ युनिक कुरो देखेँ है। ल चाहिँ हाम्रो लोकल खानाहरू है। अघि नै मैले भ्लगमा देखेँ।
जाउँ एक।
यहाँ एसएचजीको स्टलहरू रहेछ, हेर्नुहोस् है। उहाँले के के आइटम्सहरू लिएको छ, यहाँ सबै छ है। यहाँ अलिकति युनिक आइटम्स देखेँ है, यस्तो छ। ओके, सो हाम्रो चाहिँ तक्दा ज्योति सङ्घबाट चाहिँ स्टल चाहिँ यहाँ लगाएको छ है। हेर्नुहोस्, हाम्रो चाहिँ सबै अर्ग्यानिक छ, हेर्नुहोस् है। सकुलेन्टहरू छ, प्लान्टहरू छ, सबै होममेड है, सबै अर्ग्यानिकै छ, सबै यो हातहरूबाट बनाएको हेर्नुहोस् है, हस्तकला भन्नुपर्दाखेरि है। हेर्नुहोस् है, सबै हाम्रै ठाउँकै अब दिदीबहिनीहरूले बनाएकै हेर्नुहोस् है। यो चाहिँ हाम्रो तक्दा ज्योति सङ्घको स्टल हो। अनि यहाँ चाहिँ एसएचजीहरू रहेछ प्रायः नै है, एसएचजीको स्टल रहेछ।
रेट 25। ये एलोवेरा का और ये, हाँ, और ये तितेपाती बोलता है उधर का।
Medicine plant.
Medicine plant है।
क्या नाम बताया?
तितेपाती बोलता है वो। हाँ, लेकिन इसके ये जो पिंपल्स अगर वो होता है ना, तो उसका वो साफ करता है। जैसा वैसे है।
वैसे।
ये तो नहीं है, लेकिन उधर का वो मेडिसिनल प्लांट है।
हमारा जो लोकल ये प्लान्ट है। र उहाँले सोध्नुहुँदैछ यो सबै क्या, हाम्रो सरले बताउनुहुँदैछ।
ये हाथ से बना हुआ चायपत्ती है उधर का, दार्जिलिंग का चायपत्ती। हाँ, आप ले सकते हैं तो। पत्ती, हाँ, ये चायपत्ती है दार्जिलिंग का, हैंडमेड है, हाथ से बना हुआ है।
रेट सोध्दैछ।
इसका 100 है, इसका 50 है। ये छोटा पैकेट का 50 है ये।
बड़ा पैकेट का 100 रुपीज़।
ये हल्दी है, घर में उगाया हुआ है, ये ऑर्गेनिक हल्दी है। हाँ। अच्छा,
मतलब जो यहाँ पर जो जितना है सब ऑर्गेनिक।
हाँ, सब ऑर्गेनिक
है। हाथों से बना हुआ है। तब ये भी है, हाथों से बना हुआ है, कुछ भी बाहर से खरीद नहीं किया है।
सब हाथों से, वो फूल वगैरह वगैरह है, वो भी घर का है।
हाम्रो सरले एकदमै राम्रोसँगले एडभर्टिजमेन्ट गर्नुहुँदैछ है। एकदमै सबै चाहिँ यो सबै एउटा अर्ग्यानिकै छ यहाँनिर, जुन चाहिँ हामीले स्टलहरू लगाएको छ है। अनि सबै यो घरमा बनिएको र उहाँहरूले सोध्नुहुँदैछ क्या। अनि यहाँ चाहिँ मैले के देखेँ भन्दा चाहिँ अलिकति यहाँ एसएचजीहरू पनि रहेछ, तर उनीहरूलाई डिमोटिभेट गर्नु चाहेको त होइन, तर यहाँनिर जुन चाहिँ कति चिज अब किनेर लिएको रहेछ क्या, यस्तो चिजहरू अब यो सबै हामीले जुन चाहिँ बजारमा पाउँछौँ है, त्यो चिजहरू लिएर चाहिँ यहाँनिर चाहिँ बेचेको छ, हेर्नुहोस् न। तर हाम्रो चाहिँ एकदम प्योर है, अर्ग्यानिक चिजहरू नै छ यहाँनिर है। अनि यो चाहिँ प्लान्ट्सहरू भयो, फ्लावरहरू भयो है, यस्तो छ हेर्नुहोस् है।
तपाईँको आदिवासी, नेपाली सबै मिक्स।
सबै, हजुर, हजुर, त्यो अनुसार है। हजुर।
यो आदिवासी छ, यो नेपाली छ।
हजुर, हजुर।
यो पनि नेपाली।
नेपाली, हजुर, हजुर।
यो पनि नेपाली, यो आदिवासी, यो उयो मेचे छ, यो आदिवासी, यो उयो मुस्लिम छ।
ए।
आउँदैछ अझै।
यहाँ चाहिँ मिक्सअप रहेछ है, मिक्सअप रहेछ। यहाँनिर नेपाली मात्रै खाना नभएर तपाईँको सबै जातीय खाना चाहिँ यहाँनिर तिन चारवटा खाना चाहिँ उहाँले भन्नुहुँदैछ है। जुन चाहिँ आदिवासी है, हाम्रो गोर्खे भयो है, अनि यो चाहिँ
आदिवासी, यो गोर्खे, गोर्खे, यो
गोर्खे, के भन्नुभयो यो चाहिँ?
मेचे, मेचे।
मेचे, ओके, यो चाहिँ मेचे।
यो चाहिँ मुस्लिम।
मुस्लिम, यो चाहिँ मुस्लिम। यो चाहिँ मेचे अनि यो चाहिँ मुस्लिम खाना रहेछ है। यसरी खाना, उहाँहरूको खानाको कलेक्सन चाहिँ यस्तो रहेछ, राम्रो रहेछ क्या। ल, अब हामी भित्र पस्दैछौँ है, आजको जुन चाहिँ यो कार्यक्रममा, र म र दपनन्दा, अरू टिम चाहिँ भित्र पसिसक्नु भएको छ है। अनि हामी आज खालि जातीय टोपी मात्रै लगाएर आएको छौँ है। र आज तपाईँलाई भनिहालेँ, यहाँनिर वुमन डे सेलिब्रेसन हुँदैछ है। हाउडेमा तिर्नु पऱ्यो। यो चाहिँ तपाईँको सबैले यहाँनिर के अरे, यो आर्टिफिसियल भन्दै थियो कि, हेर्नुहोस् न, हुनु देख्दाखेरि आर्टिफिसियल जस्तो देख्दो रहेछ कि, हेर्नुहोस् न। हाम्रो यो बिएम सरले ल्याउनु भएको है, हेर्नुहोस् न। तर यो आर्टिफिसियल होइन, यो चाहिँ हाम्रो सरहरूले, बिएम सरहरूले चाहिँ फुलाउनु भएको। यस्तो दामी, यहाँ सबैकै आर्टिफिसियल भनेर भन्दै थियो, हेर्नुहोस् न। लु हेर्नुहोस् है, यिनीहरूको अब डान्स छ हो, यिनीहरूलाई लगेर जाँदैछौँ। तर गरमले चाहिँ बेहाल भयो है, गरम चाहिँ एकदमै बेहाल। अलिकति भए पनि यहाँनिर चाहिँ शीतल हुँदैछ। बनाइसक्नु रिल्स? ए हो, यो चाहिँ कुन चाहिँ जातिको, कुन चाहिँ कल्चरको यिनीहरू? यिनीहरू कुन चाहिँ उयसको रहेछ? के हो यो डान्स? सन्थाली? ए। सो यहाँ हेर्नुहोस् त, यहाँ जुन चाहिँ सन्थाली जहाँ उहाँहरूको एउटा कल्चरको हुँदो रहेछ है। आदिवासी यहाँ चाहिँ के? आदिवासी हो, यहाँ चाहिँ आदिवासीहरू रहेछ, हेर्नुहोस् है। है, यहाँनिर चाहिँ हाम्रो जात जात मात्रै हाम्रो संस्कृति है को यहाँनिर बहिनीहरू है यसरी आएको छ है। अनि हाम्रो नेपाली कल्चरबाट चाहिँ हाम्रो दार्जिलिङबाट है हाम्रो नानीहरू यिनीहरू हेर्नुहोस् न, यिनीहरूले चाहिँ दामी खाना खाँदैछ है। मन पर्यो? मन पर्यो? यो चाहिँ एक्स्ट्रा पाएको? हो। यहाँ हाम्रो पविता दिदी है, छोटी बहिनी, यहाँ मन्जु बहिनी हुनुहुन्छ हो। यहाँनिर सिम्बु गुङ्गी भन्ने किरा रहेछ हेर्नु, यो सिकारी किरा भन्छ नि, त्यो अरे, त्यो जुन के अरे हातखुट्टा दुख्दाखेरि खाने क्या। खास त यस्तो हुँदो रहेछ भाइ।
चल्दो रहेछ नि।
हो, चल्दो, जिउँदो रहेछ नि हो। चल्दैछ नि। र यो चाहिँ कार्यक्रमको अब अन्त अन्ततिर छौँ हामी है, अब घर लाग्ने तर्फतिर। यहाँनिर थन्काउनु हुँदैछ, सरहरू थन्काउनु हुँदैछ है, यस्तो चाहिँ छ। र अब चाहिँ हामी घर जाने। भन्नुपर्दा अब आजको जुन चाहिँ यात्रा थियो, आजको जुन चाहिँ कार्यक्रम थियो है, एकदमै राम्रो है, अरेन्जमेन्ट गरेको थियो यहाँनिर जुन एउटा अर्गनाइजरले है। अनि हाम्रो नानीहरूले पनि उत्कृष्ट आफ्नो प्रदर्शन गरे है। अनि प्रायः प्रायः भन्नुपर्दा चाहिँ आजको कार्यक्रम चाहिँ अब यहीँ एउटा अन्त भइसक्यो है। र भन्दै अब हामी पनि अब घरतर्फतिर लाग्ने है। अनि आजको जुन चाहिँ यो मेरो भ्लग थियो, मिनी भ्लग थियो है, मिनी भन्दा अलिक लामै भयो होला है। यो जुन चाहिँ मेरो आजको भ्लग थियो, यो भ्लगलाई म यहीँ अन्त गर्दै हजुरहरूको माया, आशीर्वाद, साथ सपोर्टको एउटा सराहना गर्दा है, तपाईँले आजसम्म मलाई साथ सपोर्ट दिइरहनु भएको छ हाम्रो उसलाई, हाम्रो पेजलाई, हाम्रो प्रोफाइल उसलाई, यसको लागि धेरै धेरै धन्यवाद। र दुईजना पनि गरमले बेहाल भइरहेको छ। अनि कार्यक्रमको जुन चाहिँ यो स्टेज थियो यहाँभित्र चाहिँ म तपाईँलाई अघि देखाएँ है। र आजको कार्यक्रम चाहिँ अब समाप्त भइसक्यो। प्रायः सबैले आफ्नो आफ्नो जुन चाहिँ स्टलहरू छ, स्टलहरू थन्काउनु है थालिसक्यो है। यहाँको त उठाइ पनि सकेछ। त्यसरी चाहिँ। र अब यति भन्दै आजको जुन चाहिँ यो मेरो भ्लग हेरिदिनु भयो है अहिलेसम्म, अनि मलाई साथ सपोर्ट पनि दिइरहनु भएको छ भन्दै, हजुरहरूको एउटा साथ सपोर्ट अनि आशीर्वाद मायाको है अपेक्षा राख्दै मेरो जुन चाहिँ भ्लग छ म आज यहीँ अन्त्य गर्दछु। हस् त, धन्यवाद।